हे धेरै पछि भएको छ भेट, राख बाबु दारीको इज्जत, काँडाले जेलेको भाइको बिहेमा रतौली खेलेको। भाइको बिहेमा मैले रतौली गाए पछाडि मैले एउटा बाटो भेटाएको छु। भाइको फेरि झ्याम्मा मनिषको चाहिँ एकदम झ्याम्मा दारी पनि थियो कि उसको, त्यही दारीलाई केन्द्रित गरेर गएको थिएँ मैले। तेरो रतौलीमा भाग 32 पुगिसकेछ, 33 कहिले आउँछ त नानी भनेर फोन गर्नुहुन्छ। रतौली पनि अगाडि ल्याउँछु जस्तो लाग्छ मलाई। यो आँखा मेरो एक्सचेन्ज हो, एउटा दाहिने आँखा। बाँच्न सफल भएँ त्यति बेला। मेरो मेरुदण्डको 1 नम्बर र 2 नम्बरको हड्डी चाहिँ फ्र्याक्चर भएको हो। शारीरिक पीडामा पनि म अलिकति समावेश छु। हे सकिन म मायाले भर्नलाई आयो गैँडा गाउँबारी चर्नलाई, काँडाले जेलेको भाइको बेमा रतौली खेलेको। भाइहरूलाई जिस्क्याएँ, भाइहरूले 1000को नोट हाल, भाइको हात्ती चढ्छु।
सोच्नु भएको थियो कहिले रत्यौली गाएर चाहिँ म भाइरल हुन्छु होला अथवा दर्शकहरूले चाहिँ मलाई माया गरिदिनुहुन्छ होला भनेर?
यसरी भाइरल हुन्छु भन्ने चाहिँ मैले कहिले सोचेको थिइनँ। हे सबको माया बोकेर लान पा, बोकेर लान पा, फेरि पनि इन्द्रेणी जान पा, फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मयाउन पर्ला नि। पहिलो मेरो लाइफ दोरीमा टेकेको पाइलो म इन्द्रेणीमै हो। इन्द्रेणी नगएको त कलाकारै होइन जस्तो पनि गर्नुहुन्छ धेरै जस्तो दर्शकहरूले होइन। भिन्न भिन्न हुन्छ र ओइ माया गर्ने मुटु बरै गरिब र धनीका।
दिदी यहाँलाई स्वागत छ।
धन्यवाद।
आहा, रत्यौलीवाली भनेर धेरै चिरपरिचित हुनुहुन्छ, धेरै भाइरल पनि हुनुहुन्छ, अझ भाइरलै भन्दाखेरि फरक नपर्ला।
खासै भाइरल त होइन, अलिअलि मन पराउनुहुन्छ।
आहा, टिकटकमा एकदमै धेरै छाउनु भएको थियो र हामीले योभन्दा केही दिन अगाडि चाहिँ अन्तर्वार्ता गर्दाखेरि धेरै दर्शकहरूले माया पनि गरिराख्नु भएको थियो। त्यो अन्तर्वार्ता हेर्नुभयो हजुरले?
हजुर हेरेँ मैले।
हेरेँ है, कस्तो लाग्यो?
हजुर खुसी लाग्यो आफ्नो अन्तर्वार्ता पहिलोचोटि हेर्न पाउँदा, एकदम खुसी लाग्यो। खुसीको सीमै थिएन त्यति बेला त। अब पहिलोचोटि पर्दामा देख्न पाउँदा आफूले आफूलाई, त्यसैमाथि झन् सबैजनाले धेरै माया गरिदिनु भयो।
हजुर,
कमेन्ट हेऱ्यो, त्यस्तै राम्रो कमेन्ट एउटा पनि कसैले नराम्रो भनेर लेख्नु भएको छैन। यही नै सबभन्दा ठुलो कुरा मेरो लागि, खुसी लाग्यो।
धेरैले चाहिँ रत्यौलीवाली भनेर चिन्नुहुन्छ, गाउँघरतिर बाटोमा हिँड्दाखेरि पनि चिनजानको मान्छे चाहिँ भेटिन्छन् कि भेटिँदैनन्? यो यिनी बहिनीले त रत्यौली गाएर भाइरल भएकी हुन् अथवा रत्यौली गाउनुहुन्छ भनेर चाहिँ अहिलेसम्म त्यस्तो खालको फ्यानहरू, त्यस्तो खालको व्यक्तिहरू चाहिँ भेट्नु भएको छ कि छैन?
भेटेको छु। सबैजनाले यसो बाटोतिर भेट्यो भने ओहो कति नजिकको मान्छे, तपाईँ त हाम्रो मोबाइलमा हुनुहुन्छ है भन्नुहुन्छ।
हजुर
अहिले चाहिँ धेरैजनाले भेट्दाखेरि अब रतौली गाउने बहिनी यस्तो नाच्ने गाउने कहिलेबाट हो भन्नुहुन्छ।
हजुर,
खुसी लाग्छ। धेरै भेट्छु। तनहुँतिर जाँदा पनि तनहुँतिर त्यस्तै भन्नुभएको थियो। अब चितवनमा सबैजनाले चिन्नुहुन्छ, सायद अहिले मलाई नचिन्ने भनेको कोही पनि हुनुहुन्न।
ओके, एकाएक भाइरल हुनुभयो होइन त रत्यौली गाएरै? तपाईँले भन्नु पनि भएको थियो भाइको बिहेमा चाहिँ मैले रत्यौली गाएको थिएँ, त्यसपछि चाहिँ दर्शकहरूले चाहिँ धेरै माया गरिदिनु भएको छ पनि भन्नुभएको थियो। याद छ त्यो दिन कसरी चाहिँ त्यो त्यस्तो खालको शब्दहरू चाहिँ उत्पन्न भएको थियो भनेर?
याद छ। भाइको बिहे थियो। अब दिउँसो बिहेमा गइयो। बिहेमा गए पछाडि हामीले बाजा लगेको थिएनौँ, डेगमा बजाएर नाचियो। नाचे पछाडि बेलुका अलिकति अगाडि म भाइको बाटो छेक्न पर्ने भएर बुहारीलाई सबभन्दा अलिकति 5 मिनट अगाडि म जनताबाट आइपुगेको थिएँ। आए पछाडि अनि सबैजनाले म आएपछि हुडिङ गर्नुभयो आमाहरूले है, अब यसले रमाइलो गर्छ, अब बल्ल रमाइलो हुन्छ भनेर। अनि अचानक गाउँदा गाउँदै अब त्यस्तै सन्दर्भहरू आयो। अब पैसा, अब जन्तीबाट पैसा उठाउने आमा समूहको अब चलन, गाउँघरको चलन, त्यसलाई नै अब रमाइलोको रूपमा पनि हुन्छ, उहाँहरूलाई पनि केही हेल्प हुन्छ भनेर अनि मैले गीतबाटै अलिअलि गीत जोड्दै गएको थिएँ। धेरैले मन पराइदिनु भएको छ।
हजुर, आहा, हुन्छ, एक टुक्का गाइदिनुहोस् न रत्यौलीवाली भनेर चिन्दाखेरि सुरुवातमै।
ल थोरै म अलिकति बिरामी भएको भएर मेरो स्वर चाहिँ खासै छैन अहिले चाहिँ होइन, मैले कोसिस चाहिँ गर्छु है।
हजुर
हे सकिन म मायाले भर्नलाई आयो गैँडा गाउँबारी चर्नलाई, काँडाले जेलेको भाइको बेमा रतौली खेलेको।
मायाले भर्नलाई आयो गैँडा गाउँबारी चर्नलाई, काँडाले जेलेको भाइको बेमा रतौली खेलेको। यति हो।
कस्तो राम्रो शब्द, यो चाहिँ कुन प्रसङ्गमा उठेको थियो नि?
यो चाहिँ मामाले कमेडी गरिराख्नु भएको थियो, 5 रुपियाँको नोट, 10 रुपियाँको नोट, 100को नोट हालेर, अनि यो 100को नोटलाई हाल्दाखेरि चाहिँ त्यसमा चिन्ह गैँडाको हुने भएर मैले त्यसैलाई बनाएर गएको थिएँ। तर धेरै मन पराइदिनु भयो। टिकटकमा पनि मिलियन क्रस गरेको छ यो, लगभग 14-15 लाखले हेर्नु भएको छ। यस्तै यस्तै पैसा उठाउने क्रममा अब पैसालाई बढी उत्साहित भयो। अनि त्यस पछाडि सबैजनाले मलाई होर्डिङ दिन थाल्नुभयो, यहाँ गीत पनि कसरी आएको यान त्यान भनेपछि झन् बढी हौसला जागेर आयो। अनि सबै पैसाहरूलाई समेट्दै हजुरआमाले 500को नोट हाल्दाखेरि 500लाई भाइहरूलाई जिस्क्याएँ, भाइहरूले 1000को नोट हाल, भाइको हात्ती चढ्छु, यस्ता यस्तै गीतहरू गाएको थिएँ।
सोच्नु भएको थियो कहिले रत्यौली गाएर चाहिँ म भाइरल हुन्छु होला अथवा दर्शकहरूले चाहिँ मलाई माया गरिदिनुहुन्छ होला भनेर कहिले त्यो इमेजिन गर्नुभएको थियो गाउँदै गर्दाखेरि?
त्यस्तो त कहिले पनि सोचेको थिइनँ। गाउन चाहिँ गाइरहेको थिएँ म, नाच्न गाउन भनेपछि एकदम रहर लाग्थ्यो। बच्चैदेखि गाउँथेँ। सानोमा पनि धेरैचोटि घरबाट भागेर गएर शिवरात्रिमा गीत गाउने एउटा दाइले गाइड गर्नुहुन्थ्यो हामीलाई, घरबाट खासै निस्किन दिनुहुन्थेन उहाँले। अनि उहाँको आँखा छलेर राति भागेर गएर दोहोरी पनि गाइन्थ्यो। त्यस्तो गाउन नाच्नमा धेरै ऊ भए पनि म आफूले मनबाट गाउँछु, म यस्तो कलाकार बन्न पाए हुन्थ्यो भए पनि घरकोले अलिक घरबाट चाहिँ अलिकति सपोर्ट नभएको कारणले गर्दा चाहिँ सानोमा चाहिँ अगाडि आउन सकिएन। यो सोचेको पनि थिइनँ यसरी म भाइरल हुन्छु, म आज यो ठाउँमा आउँछु भनेर मैले कहिले सोचेको थिइनँ, कल्पना पनि गरेको थिइनँ। तर सोचेभन्दा बढी खुसी पाइरहेको छु अहिले।
जस्तो तपाईँ आफैमा चाहिँ एउटा दोहोरी गायिका पनि हुनुहुन्छ, तपाईँले चाहिँ केही गीतहरूमा चाहिँ आफ्नो स्वर पनि दिइसक्नु भएको छ, तर त्यति बेला चाहिँ शर्मिला गुरुङ सरु भनेर चाहिँ कसैले पनि चिन्नु भएन होइन? जब तपाईँले भाइको बिहेमा चाहिँ रत्यौली गाउनु भएको छ, गाउँघरतिर अझै पनि रत्यौली गाउने चलन चाहिँ रहेको पनि छ, कतिपय दर्शकहरूलाई थाहा पनि छ, रत्यौली गाउनु पनि हुन्छ, तर रत्यौलीले गर्दाखेरि म यति माथिसम्म पुगौँला अथवा मेरो गीत सङ्गीतलाई अझै धेरै प्लस होला भनेर चाहिँ जब रत्यौली भाइरल भइसकेपछि पनि सोच्नु भएको थियो त यो दिन आउला भनेर चाहिँ?
कहिले पनि सोचेको थिइनँ मैले। मेरो सपना पनि हो एउटा, सानैदेखि गाउने एउटा कलाकार बन्नु पाए हुन्थ्यो भन्ने त एउटा मेरो सपना पनि थियो। तर धेरै सङ्घर्ष गरेँ गीतको लागि, मैले धेरै गरेँ। मैले गीत गाउँदा गाउँदै म धेरै मेरो घटनाहरू पनि घटेका छन् होइन। म कुनै शारीरिक पीडामा पनि म अलिकति समावेश छु। यसले गर्दाखेरि म खासै त्यो सबै कुरा खोल्न चाहिँ चाहन्न, विगतको कुराहरू होइन। तर यसरी भाइरल हुन्छु भन्ने चाहिँ मैले कहिले सोचेको थिइनँ। यस गीत सङ्गीतले मलाई पहिला पहिला मैले जसरी यो बाटो हिँड्दाखेरि म माथि पुग्छु भनेर नसोचेको कुरा अचानक मेरो भाइको बिहेमा मैले रत्यौली गाए पछाडि मैले एउटा बाटो भेटाएको छु। आफूले आफूले अगाडि सबैको सामु देखाउने चिनाउने धेरै सङ्घर्ष गरेँ। 1 रुपियाँ 2 रुपियाँ जम्मा गरेर पनि गीत निकालेको छु मैले, त्यस्तो दिनहरू छ। तर त्यो गीतले खासै माया त पाउन सकेन, नसके पनि म एउटा गायिका हो, मेरो गीत छ भनेर चाहिँ म त्यसमा एकदम खुसी पनि छु।
थोरै तपाईँ आफैले अघि कुरा निकालिहाल्नुभयो, गीत सङ्गीत गाउने क्रममा स्ट्रगलको क्रममा चाहिँ शारीरिक पीडामा परे पनि भन्नुभएको छ, तपाईँको आँखा पनि रसाएको छ, मैले देखिरहेको छु। कतिपय लोकदोहोरी गायक गायिकाहरू चाहिँ धेरैजना चाहिँ शारीरिक पीडामा पनि परिराख्नु भएको छ र तपाईँ एउटा गायिका हुनुहुन्छ, तपाईँ पनि शारीरिक पीडामा पर्नुभयो।
मलाई चाहिँ शारीरिक पीडामा भन्दाखेरि चाहिँ म त्यस्तो खालको पीडामा चाहिँ होइन, म आफ्नै एउटा शरीरको पीडा, म कसैले मलाई त्यस्तो गरेको चाहिँ म त्यस्तो होइन। किन भन्दा मैले गीत गाउने क्रममा अब धेरै गीतहरूमा बढी रुचि भएको कारणले गर्दा तिजको बेलामा तिजको बजार हेर्न जाने भनेर गाउँघरमा त्यही हो, जसले धेरै काम गर्छ उही अगाडि जाने हो बजार हेर्नको लागि। तिजको बजार हेर्न जाँदा मैले पनि एक टुक्का गीत गाउन पाउँछु भन्ने आशमा मैले रुखमा चढेर घाँस काट्दाखेरि दबदैको रुखबाट खसेर मेरो यो आँखा मेरो एक्सचेन्ज हो, एउटा दाहिने आँखा। अनि त्यस पछाडि फेरि दोस्रो घटना पनि घट्यो। म रुखबाट खसे पछाडि फेरि रुखबाट पनि म फेरि भिरबाट पनि खसेँ। म एउटा भक्याम्लोको रुखको सहारामा म बाँच्न सफल भएँ। त्यति बेला मेरो मेरुदण्डको 1 नम्बर र 2 नम्बरको हड्डी चाहिँ फ्र्याक्चर भएको हो। तर डाक्टरले सक्दैन भनेर मलाई फ्यालिदिनु भएको थियो।
भनौँ उहाँले अब अहिलेसम्म मेरुदण्डको यस्तो सक्सेस भएको छैन, हामी सक्दैनौँ, हजुरले घर लैजानुहोस् भनेर घर लगे पछाडि मलाई गाउँघरको जडीबुटीले 6 महिनामा लाउरी टेकेर उठ्न सक्ने बनायो। अहिले म केही नभएको जस्तो छु, म एकदम राम्रो छु, तर अलिकति भारी बोक्न हुँदैन, चिसो हुन हुँदैन, अरू सबै फिटनेस छ। यस्तो यस्तो गीत गाउँदै गर्दाखेरि अब त्यति बेला पनि गीत गाउँदै जाँदाखेरि अचानक रुखबाट खसेको हो है।
तपाईँको दाहिने आँखा चाहिँ
दाहिने आँखा भन्नाले यसरी आँसी यहाँभित्रबाट छिरेर यसरी पुरै च्यातिएको थियो, आँखाको गेडी चाहिँ तल नसासहित तल खसेको थियो। दमौली आमा मेडिकल भन्ने थियो पहिला, म सानै थिएँ, त्यति बेला घरमा जुठो परेको थियो, माइली हजुरआमा बित्नु भएको थियो। त्यो बेलामा मम्मीहरूले लगेर यो आँखाको सर्जरी गराए पछाडि जस्ताको तस्तै भयो। तर कहिले कसो सुन्निन्छ, चिसो भएको बेलामा सुन्निन्छ, अरू केही पनि छैन, बाहिर छैन, तर भित्र चाहिँ पुवाल छ, पुवाल छ अझै पनि, खोट चाहिँ छ, बाहिर चाहिँ पुरै यो दागहरू चाहिँ मेटिएको छ, केही नभएको जस्तो छ। यस्तो यस्तो घटनाहरू चाहिँ घटेको छ, तर पनि गाउन छोडिएन। यति रोग लागेको छ, अब आमाहरूले भन्नुहुन्छ, छ्यामाहरूले, यस्तो पीडा छ शरीरमा, तर पनि नाच्न र गाउन नछोड्ने खास के हो, नाच्न गाउन छोड्दै केटी भन्नुहुन्छ, तर मेरो मनले मान्दैन।
तपाईँको यो गीत सङ्गीतप्रतिको माया पनि त हो नि।
खै माया हो या मेरो इच्छा चाहना हो, धेरैजनाले अनुरोध गर्नुहुन्छ यो गाउनलाई छोड्दे, यो यसरी गाउन नाच्नलाई छोडिदेऊ भन्नुहुन्छ, तर म चाहिँ नै म छोड्दिनँ होइन, मलाई मेरो इच्छा हो नि त, कोही कुरा त सबै कुरा अरूको इच्छा अनुसार चल्नुपर्छ भन्ने छैन नि त, मेरो पनि चाहना हो यो, म यो चाहना चाहिँ पुरा गर्न दिनुहोस् भन्छु उहाँहरूलाई। अनि सबैजनाको युट्युबमा छ्याप छ्याप गीत आएको छ, तेरो गीत चलेन भन्नुहुन्छ, मलाई नचले पनि म मेरो स्वरको गीत म आफै सुन्छु, दिनमा 10 चोटि सुन्छु, म त्यसमा सन्तोक होइन। त्यसो भनिरहन्थेँ। अहिले अचानक त्यो रतौली देख्दाखेरि तेरो रतौलीमा भाग 32 पुगिसकेछ, 33 कहिले आउँछ त नानी भनेर फोन गर्नुहुन्छ। अब सधैँ रतौली त हुँदैन, फोन गर्नुहुन्छ अनि आउँछ कि आमा नआत्तिनुहोस् भन्छु। धेरैजनाले फोन गर्नुहुन्छ, अहिले मेरो बिहा छ, मेरो बिहामा रतौली गाइदिन आउनु पर्यो भनेर धेरै डिमान्ड पनि गर्नुहुन्छ। तर म कहीँ पनि गएको छैन अहिलेसम्म त। अलिकति बिचमा फेरि बिरामी पनि भएँ, अहिले मलाई त्यो पहिला लड्दाखेरि भएर होला सायद हार्टको प्रब्लम पनि देखिएको छ, अलिकति मुखबाट ब्लिडिङहरू हुन्छ, त्यही भएर कतै खासै गाउन गएको छैन। गाउने चाहिँ धेरै चाहना, म कहिले सायद म मेरो सास अन्तिम भएसम्म म गीत सङ्गीतलाई त छोड्दिनँ होला जस्तो लाग्छ म आफूलाई चाहिँ है।
कस्तो राम्रो, विगत सम्झिँदा कता कता रुन मन लाग्दैन? शारीरिक पीडामा पर्नुभएको रहेछ, फेरि दर्शकहरूलाई अन्यथा नलागोस् होइन, कसैले युज गर्नुभयो भन्ने नलागोस्, तपाईँ आफैलाई चाहिँ पीडा भएको रहेछ, रुन मन लाग्दैन? रुखबाट खस्नुभयो, आँखालाई त्यस्तो भयो, मेरुदण्डमाको दुईवटा हड्डीहरू भाँचिए होइन, र पनि अहिले यसरी स्वस्थ जस्तै देखिनुहुन्छ, तर मनभित्र कति धेरै पीडा भए पनि बाहिर हाँसेर बसिराख्नु भएको छ। त्यो सम्झिँदा, त्यो दिन सम्झिँदा आज रुन मन चाहिँ लाग्छ कि लाग्दैन?
लाग्छ। अब सबैजनाले अब मर्छस् त भनेर भेट्न आउनुहुन्थ्यो खानेकुरा लिएर त्यति बेला सबैजनाले होइन। लगभग बिस्तारामा अर्काले स्याहारेर अब दिसा पिसाब पनि गर्न नसक्ने अवस्थामा अरूको सहारामा बाँच्दाखेरि कति बेला आउला र ओल्टो कोल्टो फेरिदिन्छ भन्ने समय कुरेर बस्नु पर्दा त धेरै पीडा हुन्थ्यो। आजभोलि सम्झिएँ भने जब मलाई दुख्छ अनि म आफूले आफूलाई सम्हाल्ने कोसिस गर्छु, रुन मन त लाग्छ नि। अब हरेक दिन याद दिलाइदिन्छ के, अब बिर्सेको दिनहरूलाई पनि अब मैले त्यति बेला यस्तो अवस्थामा थिएँ, म अहिले यस्तो भएर आएँ, म स्ट्रङ छु भनेर हिँड्दै गर्दाखेरि बिचमा गएर आया आथु भन्दाखेरि त्यति बेलाको दिनहरू त झल्को आइहाल्छ। त्यसै रुन्छु, म आफूले आफै रुन्छु, आफै सम्हाल्छु। कहिले कसो रुन मन लाग्यो भने आमालाई फोन गर्छु, मलाई यस्तो भयो उसो भयो भन्छु। अनि फेरि आफूलाई लाग्छ या कस्तो आफन्तीहरूलाई चोट दिइरहेको छु जस्तो पनि फिल आउँछ, फेरि किन भने होला जस्तो पनि लाग्छ, नमजा लाग्छ त्यति बेला त। अब उहाँ मेरो साथी थियो त्यति बेला, हामी पहिला पहिला त जङ्गल जाँदाखेरि शनिबारको दिन मात्रै गइन्थ्यो हप्तामा, 15-16 जनाको ग्रुप हुन्थ्यो। अनि हामी पाखा, एउटा पाखामा अर्को, अर्को पाखामा अर्को, जतातिर दाउरा छ त्यतातिर जान्थ्यौँ। अनि जाँदाखेरि सबैजना बाँडियौँ। अनि बाँडिए पछाडि म चाहिँ यतापट्टिको साइडमा बाँदरे भन्ने ठाउँ छ क्या हाम्रो मेन जङ्गल, त्यो दाउरा पाउने ठाउँ, त्यहाँ जाँदाखेरि सबैजना आफ्नो आफ्नो साइडमा जानुभयो। म एकतिर साइडमा लाग्दाखेरि रुखमा एकदम दाउरा देखेँ मैले। म दाउरा काट्न जाने क्रममा पहिला आँसी खस्यो, आँसी सँगसँगै हरियो हाँगो, म मजासँग हरियो हाँगोबाट खसेको, म सुकेको हाँगोमा टेकेर खसेको पनि होइन, खसेँ। अनि खसेर फेरि भुइँमा खसेको मलाई याद छ। त्यस पछाडि म तल फेरि तल खोलातिर खसेछु के, त्यहाँबाट पनि तल खसेछु, कडुस घारी थियो, खसेछु। अनि खसे पछाडि लगभग 1-1.5 घन्टा पछाडि म आफै बिउजेर म आफैले बोलाएँ सबैलाई। मलाई के लाग्यो भने म निन्द्राबाट बिउजेको जस्तो लाग्यो म आफूलाई। अनि ओहो म किन सुतिरहेको जङ्गलमा, सबैले दुधै भारी लयो होला नि, मैले त लगेकै छैन भन्ने त्यस्तो दिमागमा त्यस्तो आएपछि बोलाउन थालेँ। यसो उठ्न खोज्छु, उठ्न सक्दिनँ, घोटो परेर त्यो यस्तै खालको त्यो भक्याम्लोको सानो रुख हुन्छ नि त, त्यो रुखमा यस्तो यो ढाडको भाग चाहिँ अड्किरहेको रहेछ। तल हेर्छु खोला छ, माथि हेर्छु भिड छ। अनि पछि त्यो साथी अस्ति पनि अपरेसन गर्ने क्रममा बित्नुभयो भन्ने खबर सुनेको छु, मेरै उमेरको हो है, ममता नेपाली भन्ने। अनि उसलाई बोलाएँ, सबभन्दा पहिला ऊ आयो म बाटोमा। उसले आएर सबैजनाको पटुका के, हामी अब गाउँमा जाँदा त पोटका लगाएर जान्छौँ नि त, पोटका बाँधेर प्रकाश श्रेष्ठ ऊ अहिले दुबईमा छ। अनि उसले र मैले फेरि प्राथमिक उपचारको बारेमा पढेको थियौँ हामी। उसलाई घरे त्यो उसको लागि स्ट्रेचर बनाउन र त्यो उसको लागि आउँथ्यो। सबैको पटुकाहरू बेरेर मलाई तलबाट मलाई समाउन भन्नुभयो, मैले समाएँ, मलाई घिसार्दै माथि तान्नुभयो होइन, तान्नुभयो। मैले समय ताने पछाडि मलाई चाहिँ बोक्न नमिल्ने, अब बोकेर ठाडो हुन नमिल्ने, मेरो ढाडैको यस्तो ठाडो हुन मिलेन। नमिलेपछि उसले मलाई भुइँमा बोकेर, प्रकाशले मलाई भुइँमा बोकेर घोडाले टेकेर माथिसम्म घोडाले टेकेर माथि उचाल्यो मलाई, त्यो भिरबाट माथिसम्म उचालेपछि त्यहाँबाट मलाई स्ट्रेचरमा लगेर घर लग्दा मम्मीले चाहिँ मरेको लास ल्यायो भनेर होपलेस हुनुभएछ। अनि सबैजना त्यहाँ जम्मा भयो गाउँको मान्छेहरू। मलाई पोखरा दमौली लानुभयो, दमौलीमा सक्दैन भनेर पोखरा गएँ। पोखरा गएर पहिला म गण्डकीमा गएर हस्पिटलमा भर्ना भएँ। लगभग म 3-4 वर्ष म थला परेँ। 3-4 वर्षमा म उठेँ। अहिले 6 महिना घरेसी जडीबुटीले गरेर म उठेर आफू हिँड्न सक्ने स्थितिमा आएँ। तर ती दिन सम्झिँदाखेरि त यसै आँखा रसाउँछ, मुटुमा गाँठो परेर आउँछ होइन। त्यस्तो मान्छे आज म यो ठाउँमा छु। अनि फेरि सबैले माया गरिँदा फेरि धेरै ओहो म मरेको मान्छे बाँचेर नि सबैको आँखा आँखामा छाएको छु जस्तो लाग्छ। अनि त्यही कुराले पनि मन बुझाउने ठाउँ भएको छ अहिले।
पीडाहरू चाहिँ भुल्न मन चाहिँ लाग्छ कि लाग्दैन? मैले भुल्न पाए पनि हुन्थ्यो, अब फेरि पनि मैले सपनामा पनि देख्न नपाएँ अथवा सोच्न नपाए पनि हुन्थ्यो भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
लाग्छ नि लाग्न त, तर भुल्छु भनेर चाहेर पनि भुल्न नसकिने। दुखाइ हुन्छ, दुखाइ भएपछि त्यो दिन याद आइहाल्छ। अलिकति धेरै बेरसम्म म घोटो परेर कुचो बढाएँ भने मलाई गाह्रो हुन्छ। अनि त्यो बेलामा हा गरेर यस्तो हातमा समातेर उठ्नु, ठाडो ढाडलाई ठाडो पार्नुपर्छ। अनि अब सधैँको औषधिको भरमा गाह्रो हुन्छ नि। त्यस्तो भुल्न पाए हुन्थ्यो, म पनि अरू जस्तै भएर हिँड्नु पाए हुन्थ्यो त चाहना त जसलाई पनि हुन्छ, तर मलाई पनि छ, तर पनि सक्सेस हुन अब सकिँदैन, अब यस्तै हो।
जस्तो केही दिन अगाडि हाम्रो कुराकानी हुँदाखेरि तपाईँले भन्नु पनि भएको थियो म चाहिँ धेरै बिरामी छु, बिरामी भएर चाहिँ हस्पिटलाइज पनि भएको छु पनि भन्नुभएको थियो। अहिले बिचको टाइममा चाहिँ के भयो फेरि हजुरलाई चाहिँ?
बिचमा चाहिँ अचानक छाती दुख्यो, अनि छाती दुखे पछाडि के भयो के भयो क्या मलाई अलि के अरे ब्लडै बमिरो हुन्छ कि मलाई चाहिँ। अनि त्यसको औषधि पनि चलाइरहेको थिएँ, मैले औषधि खाइरहन्छु। बिचमा गएर नि त्यसकै असर पर्यो मलाई भनौँ न। छाती दुखे पछाडि बमिट हुने, बमिट भएपछि अनि ब्लडै बमिट हुने। अहिले चाहिँ धेरै राम्रो भएको छ, हस्पिटल गएर भर्ना पनि भएँ, अब सबै औषधि पनि खाँदैछु अझै। नारायणघाटमाबाट मलाई टिचिङमा जानुहोस् भन्नुभयो, टिचिङ जानको लागि म काठमाडौँ पनि आएको छु। यहाँ आएको बेलामा हजुरसँग भेटेको पनि हो, सायद ठिक हुन्छु।
पक्कै पनि हामीले पनि होप गर्छौँ ठिक हुनुहुन्छ भनेर। जस्तो मलाई एउटा प्रसङ्ग सोधिहाल्न मन लाग्यो, अहिले चाहिँ रत्यौलीवाली भनेर चाहिँ धेरैले चिरपरिचित अनुहार पनि हुनुहुन्छ, तर गीत सङ्गीतकै लागि भनेर चाहिँ तपाईँले गर्नुभएको योगदान चाहिँ एकदमै ठुलो रहेको छ। तपाईँले चाहिँ गीतहरू पनि गाइसक्नु भएको छ, तर गीतहरूले चाहिँ राम्रो बजार पाउन नसक्दाखेरि र आफ्नो चाहिँ विगतको दिनमा पाएको पीडाहरू, शारीरिक पीडाहरू सम्झिँदा चाहिँ कता कता गीत सङ्गीतै छोडिदिउँ अथवा गीत सङ्गीतले मलाई किन माया नगरेको होला अथवा त्यो भन्ने चाहिँ कता कता लाग्छ कि लाग्दैन आफ्नो दुःख सम्झिँदा अनि गीत सङ्गीतले साथ नदिँदाखेरि चाहिँ?
त्यस्तो चाहिँ म गीत सङ्गीत छोड्छु जस्तो चाहिँ लाग्दैन। जे होस्, जे छ जति छ त्यसमै खुसी हुन्छु, तर म ती गीत सङ्गीतलाई छोड्छु भन्ने चाहिँ मेरो दिमागमा चाहिँ त्यस्तो कुराहरू खेल्दैन।
तर कता कता पीडा चाहिँ हुन्छ कि हुँदैन ती दिनहरू सम्झेर चाहिँ अहिले चाहिँ अगाडि बढ्न नसक्दाखेरि? हुन त अहिले पछिल्लो समय त राम्रो भएको छ होइन, सबैले चिन्नुहुन्छ शर्मिला गुरुङ भनेर धेरैले चिन्नुहुन्छ, अझ बढी चाहिँ तपाईँको नामले भन्दाखेरि पनि रत्यौलीवाली भनेर चिन्नुहुन्छ। तपाईँको स्वर पनि एकदमै धेरै मिठो पनि रहेको छ, स्वरको हामीले योभन्दा अगाडिको अन्तर्वार्तामा पनि गरेका थियौँ, तपाईँको स्वर एकदमै धेरै मिठो रहेछ भनेर, एकदमै धेरै मिठो सुरिलो स्वर छ तपाईँको, तर कता कता त्यो नरमाइलो चाहिँ लाग्छ कि लाग्दैन, अलिकति सफल हुन सकिनँ भन्ने कुराले चाहिँ?
लाग्छ त्यस्तो चाहिँ, नरमाइलो त लाग्छ नि। अब धेरै सङ्घर्ष गरियो होइन, तर पनि सोचे जस्तो कसैको साथ र सपोर्ट माया नपाउँदाखेरि नरमाइलो त लाग्छ। तर पनि यो कसैले सपोर्ट नगरे पनि मैले गीत सङ्गीतै छोड्छु भन्ने कुरा चाहिँ अझै पनि मनमा चाहिँ खेल्दैन। त्यति हार चाहिँ होइन, मैले कोसिस गर्नुपर्छ, एक दिन म माथि त पुग्छु भन्ने चाहिँ लाग्छ आफूलाई। गीत सङ्गीतमा अगाडि बढ्ने क्रममा अब धेरै बाधा अडचनहरू आइपर्छन्, ठेस लाग्छ बाटोमा, लागे पनि कति ठाउँमा होइन, तर पनि मलाई पनि माया गरिदिए हुन्थ्यो अरू जस्तै होइन। मैले पनि धेरै सङ्घर्ष गरेको छु अनि मलाई आफूले आफूलाई के लाग्छ, ए मसँग खुबी थिएन र त कसैले माया गर्नु भएन भन्ने एउटा चित्त बुझाउनको लागि एक कुरा पनि उब्जाउँछु मनमा, अनि आफूले आफूलाई सम्हाल्छु। ठिकै छ, अझै पनि आश छ माया गरिदिनुहुन्छ अबका दिनहरूमा। योभन्दा अगाडि जे जस्तो भए पनि विगतलाई भुलेर अब अगाडि बढ्ने कोसिस गरिरहेको छु। साथ र सपोर्ट पक्कै पनि दिनुहुन्छ जस्तो लाग्छ।
कतिवटा गीत गाउनुभयो अहिलेसम्म चाहिँ?
मैले गीत त धेरै गाएको छैन। एउटा सुरुमा इन्द्र श्रेष्ठ र मैले चाहिँ एउटा झ्याउरे गीत गाएको थिएँ, यी नेपालबाट गरेको थिएँ मैले त्यो भिडियो चाहिँ। म आफैले 1 रुपियाँ 2 रुपियाँ गरेर जमाएको पैसा साथीसँग मिलेर दुईजना मिलेर लगानी हालौँ भनेर बनाएँ। एउटा आफ्नो गीत छ भन्ने चाहिँ गाउँघरमा यसले गाउँछ भनेर कुनै सानसानो प्रोग्राम भयो भने नि बोलाउनुहुन्छ, बोलाउँदाखेरि अरूको गीत गाउँदा अलिक नमजा लाग्ने, अनि आफ्नै गीत कसैले मन नपराए पनि आफ्नै गीत गाउँछु भन्ने हिसाबले चाहिँ त्यो गीत गरेको थिएँ। तर खासै कसैले धेरैको कानमा चाहिँ परेन, त्यो 10-12 हजार 14 हजारको कानमा पऱ्यो होला। त्योभन्दा दोस्रो गीत चाहिँ 2 लाख क्रस गरेको छ। दोस्रो गीत मैले मेक्सम खातीसँग पनि गरेको छु एउटा। अब एउटा गीत चाहिँ आउने क्रममा छ, 1 डिबीबाट ल्याउने प्रोसेसिङमा छु, सोलो प्याटर्नको गीत। कता कता मेरो जिन्दगीमा नि मेल खाने जस्तै, तर मेरो लागि भनेर गाएको त होइन, अरू कसैको गीत हो, अरू कसैले मलाई अफर गर्नुभएको छ हजुरको भोकल दिनु पर्यो भनेर, तर त्यो गीत चाहिँ मेरो लागि हो कि जस्तो चाहिँ फिल आउँछ मलाई। त्यो गीतमा चाहिँ आउने क्रममा छ। अब रतौलीको पनि धेरैजनाले माग गर्नुभएको छ, सायद रतौली पनि अगाडि ल्याउँछु जस्तो लाग्छ मलाई। यस्तै हौसला दिनुभयो भने अवश्य पनि ल्याउँछु।
हजुर हुन्छ, मेक्समजीसँग गाउनुभएको चाहिँ एउटा गीत चाहिँ गाइदिनुहोस्।
मलाई एकदम मनपर्ने शब्द गाउँछु है त। मैले तिमीलाई सम्झाउँ भने हाँसो होला क्यारे, मैले तिमीलाई सम्झाउँ भने हाँसो होला क्यारे, आफ्नो हाँसो आफै जिम्मा लिनुपर्छ प्यारे, सगुलो चामल छेता हुने टुकुरी कन्नीका, भिन्न भिन्न हुन्छ र वै माया गर्ने मुटु बरै गरिब र धनीका। मैले तिमीलाई सम्झाउँ भने हाँसो होला क्यारे, आफ्नो हाँसो आफै जिम्मा लिनुपर्छ प्यारे, सगुलो चामल छेता हुने टुकुरी कनीका, भिन्न भिन्न हुन्छ र वै माया गर्ने मुटु बरै गरिब र धनीका। एलजे मगरको शब्द थियो, उहाँलाई धेरै मिस गर्छु मैले।
एकदमै धेरै मिठो रहेको छ स्वर, तपाईँले चाहिँ थोरै गीत गाउनुभएको छ होइन, तर प्रशंसा धेरै पाउनु भएको छ। हाम्रो योभन्दा अगाडिको अन्तर्वार्ता पनि दर्शकहरूले धेरै माया पनि गरिदिइराख्नु भएको थियो र अझै बढी भन्दाखेरि तपाईँको स्वरको प्रशंसा चाहिँ गरिराख्नु भएको थियो। यत्तिका मिठो स्वर भएको व्यक्ति होइन, यतिका मिठो स्वर भएको गायिका चाहिँ यतिका वर्षसम्म चाहिँ हराइराख्नुको मेन कारण चाहिँ के थियो? जस्तो सुरुवाती दिनमा त तपाईँलाई साथ सपोर्ट गर्ने मान्छे कोही हुनु भएन, तर जब अलिकति बुझ्दै जानुभयो त्यसपछि पनि त बिचमा आधा आउन सकिन्थ्यो नि होइन, किन हराउनु?
यस्तो छ, हराउनु भन्दा पनि अब अन्जानै छु कि म यो सङ्गीतको विषयमा चाहिँ अलि अन्जानै छु भन्नुपर्छ। अरूको गीत हेरेर हौसला चाहिँ बढ्छ नै, तर त्यो माध्यमहरू भेटिएन।
अब गीत गर्ने क्रममा पनि अब कुनै गीतहरू म निकाल्छु बजारमा भन्दा पनि कहाँ गएर रेकर्ड गर्ने होइन, कसले मलाई त्यहाँसम्म पुर्याइदिने, यस्ता कुराहरूले गर्दा पनि म पछाडि परेको हो। अहिले त जहाँसम्म लाग्छ मिडियाको पनि म धेरै सहयोग पाइरहेको छु। यो मिडियाको सहाराबाट पनि सायद म अगाडि जान सक्छु होला। म पछाडि नआउनुको कारण नै मैले बाटो पत्ता लगाउन नसकेको भएर म अलिकति अन्जानै छु यो सङ्गीतको विषयमा। धेरै गहिराइमा पुग्नु छ मलाई सङ्गीतको बारेमा, त्यो कारणले गर्दा नि पछाडि परेको हो। अबको दिनहरूमा चाहिँ अगाडि जान्छु होला। हिजो कसरी हराएँ भन्ने कुरा भन्दा पनि अगाडि म कसरी आउने भन्ने कुरा मात्रै छ मेरो लागि।
जस्तो योभन्दा केही दिन अगाडि तपाईँले इन्द्रेणीमा पनि गीत गाउनुभएको थियो छत्र साईसँग होइन, एकदमै धेरैले रुचाइदिनु भयो त्यो गीतलाई पनि, यस्तो नयाँ अनुहारले यतिका मिठो यस्तो खतरा गीत गाउनुभयो, यस्तो खतरा दोहोरी भयो भनेर चाहिँ धेरैले चाहिँ माया गरिदिनु भएको थियो, एकदमै धेरै सकारात्मक कमेन्टहरू पनि गरिदिइराख्नु भएको थियो। तपाईँलाई चाहिँ कस्तो लाग्यो त एज अ अडियन्स भएर हेर्दाखेरि आफ्नो दोहोरी?
मलाई धेरै खुसी लाग्छ, सबैजनाले माया गरिदिनु भएको छ। छत्र साईसँग गीत गाएको छु। पहिलो मेरो लाइभ दोहोरीमा टेकेको पाइलो म इन्द्रेणीमै हो। म कुनै लाइभ दोहोरी स्टुडियोमा गएर आजसम्म मैले लाइभ दोहोरी गाएको छैन। सवालको जवाफमा के भयो कसो भयो त्यो अझै पनि म आफूले आफूलाई अनुमान गर्न सक्दिनँ। तर पहिलोचोटि गएर इन्द्रेणीमा यतिको गाएँ, मैले सबैको माया पनि पाएको छु, सबैजनाले भाग टू चाहियो पनि भन्नुभएको छ। धेरै कमेन्ट हेरेको छु म, दिनमा हेर्छु 2-3 पटक हेर्छु, कमेन्ट हेर्छु मैले, कसले मलाई नराम्रो भन्नुभएको छ, कसले मलाई राम्रो भन्नुभएको छ, म राम्रो गाएँ कि गाइनँ त, मलाई यो गाउन सक्ने, म एउटा गायिका बन्ने योग्यता ममा छ कि छैन त, यो क्षमता छ कि छैन त भनेर म आफूले आफूलाई उ गरिरहेको हुन्छु। खुसी लाग्छ। पहिलोचोटि पहिलो लाइभ दोहोरी आजसम्म कहीँ पनि गएर म यसरी दोहोरी गाएको थिएन। म पहिलो अनुभव इन्द्रेणीमा गएर लिएको थिएँ। पहिलो भिडियोले नै धेरै दर्शकको माया पाएको छ। त्यसैमाथि पनि अब त्यही दिनमा फेरि हजुरहरूलाई भेट्ने मौका पनि मिल्यो होइन। मिडियाको सहारा पनि एकैचोटि डबल खुसी आयो कि ममा। अब सबैजना मिडियामा गएर इन्टरभ्यू लिँदा पनि ओहो म चाहिँ कहिले होला कहिले आउँछ होला मलाई मिडिया खोज्दै, म पनि त्यस्तै हुन पाए हुन्थ्यो भन्ने जस्तो मेरो मनमा लाग्थ्यो, त्यो सबै कौतूहलताहरू पुरा भएको छ। यही हो खुसीको कुरा। सबैजनाले राम्रो भनिदिनु भएको छ, धेरै माया पाएको छु। अहिले धेरैले अनुहार पनि चिन्नु भएको छ मेरो अनुहार होइन, खुसी लाग्छ।
अब चाहिँ फेरि पनि गाएर चाहिँ अरू कुनै व्यक्तिसँग अरू कुनै गायकसँग चाहिँ गाउने रहर चाहिँ छ कि छैन? इन्द्रेणीमा फेरि पनि जाने इच्छा कतिको छ?
इन्द्रेणीमा जाने इच्छा छ मलाई। एकचोटि राजु परियार दाईसँग गाउने मन छ। दाइले एकचोटि जाउँला पनि भन्नुभएको छ। कृष्ण दाइले पनि सदाको लागि तिम्रो लागि इन्द्रेणीको ढोका खुल्ला छ शर्मिला, तिमीले चाहेको दिनमा आएर गाउन सक्छौ पनि भन्नुभएको छ। जाने इच्छा छ त्यहाँसम्म, फेरि पनि छिट्टै त्यस्तो मौका जुटोस् त्यही भन्न चाहन्छु।
भनेपछि अब छिट्टै तपाईँको र राजु परियार दाईको चाहिँ दोहोरी आउनेछ भनेपछि इन्द्रेणीमा दर्शकहरूले प्रतीक्षा गरे हुन्छ।
दर्शकहरूले माग गरे अनुसार प्रतीक्षा गर्दा हुन्छ। धेरै जति धेरै माग आयो त्यति धेरै अगाडि जाने रहेछ के अरे होइन। भित्र गुपचाप भएर बसेर त कसैले पनि नखोज्ने, अब माग आए अनुसारको जान पाइने रहेछ, दोहोरी गाउन पाइने रहेछ। आजभोलि चाहिँ दर्शककै आशमा मलाई पनि माग राख्दै मेरो पनि माग आए हुन्थ्यो जस्तो लाग्छ मलाई, छिट्टै जान पाऊँ, यही हो।
फर्स्ट टाइम चाहिँ तपाईँले दोहोरी गाउनुभयो, त्यो पनि छत्र साईसँग, त्यो पनि इन्द्रेणीमा। अझै मान्छेहरूको चाहिँ कति ठुलो सपना हुन्छ इन्द्रेणी जाने होइन, ब्यागमा चाहिँ बिस्तारै चाहिँ होइन यतिका धेरै लाइभ दोहोरीहरू रहेका छन्, लाइभ दोहोरीबाट चाहिँ स्टार्टिङ गर्दै गर्दै इन्द्रेणीसम्म जाने सपना हुन्छ। तपाईँको चाहिँ पहिलो पाइला नै इन्द्रेणीमा भयो, भाग्यमानी सम्झिनुहुन्छ कि सम्झिनुहुन्न आफूले आफूलाई?
धेरै आफूले आफूले भाग्यमानी सम्झन्छु। इन्द्रेणी जस्तो ठाउँमा आजभोलि त म प्रत्येक भिडियोहरू हेरिरहन्छु, त्यसमा कमेन्ट हेर्दाखेरि इन्द्रेणी नगएको त कलाकारै होइन जस्तो पनि गर्नुहुन्छ धेरै जस्तो दर्शकहरूले होइन। त्यो धेरै अरू अरूको कमेन्टहरू पनि हेरिरहेको हुन्छु। त्यही माथि पनि म त पहिलोचोटि पहिलो लाइभ दोहोरी इन्द्रेणीबाट गएको छु। त्यही माथि इन्द्रेणीमा जाँदाखेरि सबै चिज भुलिँदो रहेछ। म धेरै प्रशंसा पनि गर्न चाहन्छु इन्द्रेणीको। इन्द्रेणीमा कृष्ण दाई धेरै कस्तो के मनकारी हुनुहुन्छ कि है, जस्तो दुःख बोकेर आउनेहरूलाई पनि बोलीले मिठो बोलेर नै दुःख भुलाइदिने। म गएको दिनमा नि एउटा सानो नानी आएको थिइन्, तिनी नानीले पहिला बिहान रुँदै आएको मान्छेले जब इन्टरभ्यू उसले कृष्ण दाईले केही कुरा सोध्ने बेला ऊ हाँसेर इन्टरभ्यू दिइरहेको थियो कि उसले पीडा भुल्यो कि। त्यही भएर इन्द्रेणीमा जान पाउने नै मेरो सबभन्दा ठुलो कुरा। धेरैको चाहना हुँदो रहेछ म इन्द्रेणीसम्म पुग्न पाए हुन्थ्यो भन्ने। जो नयाँ प्रतिभा आए पनि पुरानो प्रतिभाले पनि इन्द्रेणीको लागि चाहिँ धेरै फोकस गरिराख्नुहुन्छ। म त झन् पहिलोचोटि पहिलो पाइलै इन्द्रेणीमा, फेरि नयाँ स्टुडियोमा फेरि है, कति भाग्यमानी छु जस्तो लाग्छ म आफूले आफूलाई।
ठिक छ, अब फेरि पनि राजु परियार दाईसँग चाहिँ गीत गाउँदै हुनुहुन्छ, त्यो भएको भएर चाहिँ एक टुक्का कुनै भाकामा चाहिँ गीत गाइदिनुहोस् न त। इन्द्रेणी जाँदै हुनुहुन्छ दोस्रो पटक, राजुजीसँग गीत गाउँदै हुनुहुन्छ, कुनै एउटा टुक्का।
अब राजु परियार दाईसँग जाने मेरो इच्छा त हो, तर मलाई बोलाउनु हुन्छ कि नै
सम्भवतः मलाई जहाँसम्म लाग्छ पुरा हुन्छ।
हुन्छ या हुँदैन त्यो कन्फर्म चाहिँ छैन कि फेरि होइन, कन्फर्म छैन त्यो। ल हे सबको माया बोकेर लान पा, बोकेर लान पा, फेरि पनि इन्द्रेणी जान पा, फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मयाउन पर्ला नि, बोकेर लान पा, बोकेर लान पा, फेरि पनि इन्द्रेणी जान पा, फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मयाउन पर्ला नि, कहिले कसो मायाको गाउँतिर मयाउन पर्ला नि।
आहा, कस्तो राम्रो। यति भनिसकेपछि त दर्शकहरूले पक्कै पनि अझै हेर्ने इच्छा गर्नुहुन्छ तपाईँलाई।
आशा छ।
यस्तो मिठो गीत गाउने मान्छे फ्यामिलीले चाहिँ सपोर्ट कतिको गर्नुहुन्छ भनेर सोद्धा मलाई दर्शकले गाली गर्नुहुन्छ, किनभने सुरुवातमै पनि यस्तो बिरामी हुँदा हुँदै पनि गीत सङ्गीतलाई किन माया गर्छस् र छोड्दे भनेर भन्ने फ्यामिलीले सपोर्ट नगर्ला भनेर त म आफै पनि विश्वास गर्दिनँ, तर तपाईँकै मुखबाट म सुन्न चाहन्छु कतिको साथ सपोर्ट छ?
फ्यामिलीबाट धेरै साथ सपोर्ट छ मेरो लागि। मलाई हौसला दिनुहुन्छ, तर कहिले कसो मलाई पीडा अलिकति शरीरमा पीडा भएर मलाई रोगले च्याप्यो भने चाहिँ छोड्दै भन्ने कुराहरू गर्नुहुन्छ। तर उत्साहित के कहिले आउँछ तेरो गीत पनि भनेर सोधिराख्नुहुन्छ कि फेरि नगा नगर भन्दा भन्दै पनि गीत कहिले आउँछ भनेर खोज्नुहुन्छ। अनि मम्मीले चाहिँ त्यो सबभन्दा पहिला तेरो गीत आउने बनाइदिएन मेरो युट्युबमा, आफै आउने बनाइदिए भन्नुहुन्छ कि मम्मीले चाहिँ। खुसी लाग्छ। मम्मीको कान्छी आमा हुनुहुन्छ, मेरो मम्मीको कान्छी आमा मसँगै रत्यौली पनि गाउनु भएको छ आमा है। आमाले पनि सायद मेरो फुपूहरू पनि दुइटाले धेरै गीत गाउनुहुन्छ कि यो फुपूको उता गएर यसले जति बेला 24 घन्टा गीत गाउने भन्नुहुन्छ क्या मम्मीले। सबैले सपोर्ट गर्नुहुन्छ अहिले त। मेरो घर परिवारबाट त्यस्तो रोकथाम यस्तो नगर नजा भन्नुहुन्न अहिले त। अब तेरो इच्छै छ भने अब तेरो आफूलाई आफ्नो शरीरको पनि ख्याल गर र सङ्गीतलाई पनि समय देऊ, तर आफूलाई ज्यान मारेर चाहिँ होइन, के अरे आफूलाई राम्रो एकदम सक्षम बनाएर अनि तिमी बल्ल गीत गाउन हिँड भन्नुहुन्छ।
थोरै मलाई परिवारको पनि कुराकानी गर्नु मलाई, को को हुनुहुन्छ अहिले घर परिवारमा चाहिँ?
घर परिवारमा सबैजना छौँ, हाम्रो ठुलो फ्यामिली छ हाम्रो।
ठुलो फ्यामिली छ होइन, भनेपछि संयुक्त परिवार।
कुनै दिन मेरो फ्यामिलीसँग भेटाउन लगौँला, अनि त्यो बेलामा जाउँला सबैजना होइन, अनि त्यति बेलै थाहा हुन्छ तपाईँलाई।
ओके, भनेपछि त्यो दिन पनि छिट्टै आओस् होइन, हामी पनि यही कामना गर्न चाहन्छौँ। र धेरैले माग पनि गरिराख्नु भएको थियो रत्यौलीवालीको फेरि अन्तर्वार्ता गर्नु पर्यो भनेसँगै अब चाहिँ हामी कुराकानीको अन्तिम अन्तिममा पनि छौँ। रत्यौलीवाली भनेपछि अन्तिममा एउटा रत्यौली त सुन्नै पर्छ, अन्तिममा एउटा गीत गाइदिनुहोस्, त्यसपछि बिदा हुन्छ।
ल मैले भाइलाई जिस्क्याउँदाखेरि एउटा टुक्का गाउँछु है। भाइलाई जिस्क्याएको थिएँ मैले, पैसा हाल भाइ भनेर। हे धेरै पछि भएको छ भेट, राख बाबु दारीको इज्जत, काँडाले जेलेको भाइको बेमा रतौली खेलेको, भएको छ भेट, राख बाबु दारीको इज्जत, काँडाले जेलेको भाइको बेमा रतौली खेलेको। यही थियो।
आहा, कस्तो राम्रो शब्द, कस्तो राम्रो स्वर।
भाइलाई चाहिँ जिस्क्याएको थिएँ मैले, भाइलाई मामाले चाहिँ धेरै मलाई जिस्काइराख्नु भएको थियो, अनि लो भाइहरूलाई पनि हान त सरू तिमीले गीत भनेर मामाले भाइहरूलाई तानेर ल्याएपछि भाइलाई हानेको गीत थियो। भाइको फेरि झ्याम्मा मनिषको चाहिँ एकदम झ्याम्मा दारी पनि थियो कि उसको, त्यही दारीलाई केन्द्रित गरेर गाएको थिएँ मैले।
हजुर, हुन्छ, आज चाहिँ धेरै कुराकानी पनि भएको छ, दर्शकहरूले धेरै माग पनि गर्नुभएको थियो। एउटा अन्तर्वार्ता आइसकेपछि फेरि पनि अन्तर्वार्ता गर्नु पर्यो भनेसँगै आज चाहिँ हाम्रो भेट भएर चाहिँ धेरै कुराकानीहरू पनि गरेका छौँ होइन। अन्तिम अन्तिममा छौँ, धेरै दर्शकले चाहिँ हेरेर बसिराख्नु भएको छ। अन्तिममा चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
भगवान रूपी मेरो दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई धेरै माया गर्नुभएको छ यति बेला, मलाई साथ र सपोर्ट पनि फुल दिनुभएको छ सबैजनाले। अझै योभन्दा पनि बढी माया दिनुहोस् भन्न चाहन्छु। विशेष गरी त मलाई यस्तै साथ र सपोर्टको लागि घर परिवारबाट पनि धेरै सपोर्ट गर्नुभएको छ यति बेला। सबैजनालाई सम्झिँदै फेरिका अबका दिनहरूमा पनि यस्तै मागहरू आइराखोस् मेरो दर्शकबाट। सबैलाई मिस गर्दै छुटिन चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।